पछिसम्म सोच्नु पऱ्यो नि, फेरि कार्यक्रमको लागि मात्रै भनेर फेरि त्यो गऱ्यो, फेरि ग्राउन्डै बिगारिदियो भने गाह्रो राम्रो।
फेरि पछि बिगार्ने पनि भयो, त्यही भएर अनि तानिरहेको छ पछाडि पनि त्यहाँ स्टेज सामान्य चाहिँ आउने बाटो चाहिँ उता पछाडिबाट भएर पछाडि पनि तानिरहेको छ।
अरू गाडीले पनि तानेको सामान्य त म्यानेज गर्नुहुन्छ कि क्राउडलाई चाहिँ कसरी गर्ने भने कि यत्रो पानी नै पानी छ
ग्राउन्ड अब यो हामीले 1-1.5 घन्टामा यो क्लियर भएपछि यहाँ ग्राभेल ल्याएर हालिदिन्छौँ। ग्राभेल ल्याएर पछि चाहिँ त्यो ग्राभेल फेरि जस्ता जस्तै हटाइदिन्छौँ। त्यो फुटबल मैदान हो, राखिरहनु पनि त्यही भएर
फुटबल मैदानमा। त्यही त नि, पछिसम्म सोच्नु पऱ्यो नि, फेरि कार्यक्रमको लागि मात्रै भनेर फेरि त्यो गऱ्यो, फेरि ग्राउन्डै बिगारिदियो भने गाह्रो राम्रो।
फेरि पछि बिगार्ने पनि भयो, त्यही भएर अनि हाल्ने नहाल्ने हाल्ने नहाल्ने भइरहेको थियो, अब अप्सनै भएन। अब चाहिँ यो क्लियर भइसकेपछि अब हाल्ने ल्याउने, पछि बरु हटाइदिने, कार्यक्रम सकिने बित्तिकै हटाइदिने।
भ्याउँछ त,
हिजो राख्दा कस्तो समस्या भयो भने हजुरको फेरि पानी जब आउँछ फेरि जम के अरे पोखरी बन्छ, जस्ताको तस्तै हुने भयो क्या।
त्यही त नि।
यो तल पनि
दर्शकबिन।
सबैजनालाई ढुक्क भएर चाहिँ अब देशलाई अगाडि बढाउने भन्ने एउटा रोड म्याप चाहिँ दिन्छ।
रास्वपाले यस महाधिवेशनबाट एउटा आफ्नो सिद्धान्त, विचार, विधानलाई स्पष्ट रूपमा राख्छ अगाडि।
राख्छ, त्यही राख्नको लागि आएको छ सबैजना। अब सबैजनाको फोकस हुने ठाउँमा बसेपछि चाहिँ ऊ लड्छ है,
सर यहाँ तल पनि हेर्नु
हुन्छ सर। र थुप्रै वादहरू छन्। रास्वपाले कुन वादलाई मान्छ? समाजवाद, माओवाद, कम्युनिस्टवाद, के के वाद छन् होइन? रास्वपाले कुन वादलाई मान्छ?
लड्छ लड्छ।